तपाईँको 2.5 तलाको घरमा पार्केट, टाइल र मार्बल लगाउँदाखेरि कति जति खर्च आउँछ त्यो कुराको बारेमा आज जानकारी दिन गइरहेको छु। तपाईँले आफ्नो घरमा पार्केट भनेको तपाईँको लिभिङ रुममा, भर्याङमा र तपाईँले चाहिँ आफ्नो बेडरुम्सहरूमा चाहिँ पार्केट लगाउन सक्नुहुन्छ। र तपाईँले 2.5 तलाको घरमा यी यी ठाउँमा चाहिँ तपाईँले पार्केट लगाउनु भयो भने तपाईँको त्यस्तै 5देखि 6 लाखसम्मको चाहिँ खर्च आउन जान्छ। त्यसै गरी अब जाउँ टाइल्सको खर्चमा। अब त्यो तपाईँले चाहिँ टाइल्स भनेको तपाईँले आफ्नो छतमा लगाउन सक्नुहुन्छ, किचनमा लगाउन सक्नुहुन्छ, पार्किङ एरियामा र बाथरुममा लगाउनु पर्ने हुन्छ। र यी ठाउँमा तपाईँले चाहिँ टाइल्स लगाउँदाखेरि तपाईँको त्यस्तै 4देखि 5 लाखसम्मको खर्च चाहिँ आउन जान्छ। र अन्तिममा तपाईँको मार्बलको खर्चमा जाउँ। मार्बल भनेको तपाईँले चाहिँ पारापेट वालको चाहिँ टपमा लगाउनुहुन्छ, त्यसै गरी चाहिँ झ्यालहरूको सिलमा लगाउनुहुन्छ, त्यसै गरी तपाईँले भर्याङमा पनि मार्बल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र तपाईँले यी यस्ता ठाउँमा चाहिँ मार्बल लगाउँदाखेरि त्यस्तै तपाईँको 2देखि 3 लाखसम्मको चाहिँ खर्च आउन जान्छ। र यो खर्च भनेको चाहिँ तपाईँको 2.5 तलाको घरमा तपाईँले हामीले यी मेन्सन गरेका ठाउँहरूमा चाहिँ टाइल्स, मार्बल र पार्केटिङ गर्दाखेरिको खर्च हो। र यो खर्च भनेको तपाईँको आफ्नो घरको एरिया र तपाईँहरूले कुन कुन ठाउँमा यी चिजहरू चाहिँ प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुराले पनि निर्धारण गर्छ। र घर निर्माण सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरूको लागि म विनायक पन्तको साथमा राइज अफ डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै।